पनि रविमाथि अन्याय भयो, न्यायालय बिकिसक्यो। अब ज्ञानेन्द्र शाहीले पनि भन्यो कि न्यायालय न्यायालय जस्तो रहेन, भागबटाको न्यायालय गर्दाखेरि न्याय पाएका छैनन्। जस्तै इट्टा भट्टामा गर्ने काङ्ग्रेसकै नेता हुनुहुन्छ होइन, उहाँले पनि यस्तो गर्दाखेरि पनि राज्यले आफ्नोलाई चाहिँ काखा गरिरहेको छ र अरूलाई पराईलाई चाहिँ पाखा गरिरहेको अवस्था छ।
हजुर
र गृहमन्त्रीले पनि सिधै प्रशासन, गृह प्रशासनले पनि जनतालाई रोडमा हिँडेको व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासनले लगाउने यस्तो अवस्था देखियो भनेर आरोप लगाइरहेको छन्।
हजुर।
यो के सर, आरोप हो कि यो अवस्था यस्तो हो यो?
सबैभन्दा पहिला जस्तो अफ्ताब आलमको कुरा निक्लियो, अफ्ताब आलमलाई चाहिँ आम माफी गरियो, जसले जिम्दै इँटा भट्टामा हालेका फोटादेखि डकुमेन्टसम्म सार्वजनिक हुँदा उसलाई आम माफी हुन्छ। जो प्रत्यक्ष संलग्न भएकालाई ढलौटीमा रिहा हुन्छ, जो संलग्नै नभएर अरूले लिएको पैसा अवचलन गर्यो भन्दैमा चाहिँ उसलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखिन्छ। प्रतिशोधको राजनीतिक र अविश्वास अदालतमाथि यस कारणले पैदा भयो र यस कारणले अदालतमाथि चाहिँ विश्वास गर्ने वातावरण हुन सकेन, किनकि 62-63को जनआन्दोलनले ल्याएको परिवर्तन र 73को संविधानले जारी गरेको कानुनलाई टेकेर हेर्ने हो भने भागबण्डामा न्यायालय चाहिँ कोटामा चाहिँ पर्ने भएको कारणले कि त काङ्ग्रेस कि त एमाले कि त माओवादीका कोटाबाट गएका न्यायाधीशले कस्तो खालको फैसला गर्छन् भनेर जनताहरूले अविश्वास गर्नुपर्ने र अविश्वास गर्ने ठाउँ देखियो। नैतिकताको पाठ सिकाउँदै गर्ने पात्रले नैतिकता आफूमाथि पनि हुनुपर्छ सबैभन्दा पहिला चाहिँ। र दोस्रो कुरा के हो भने गृह प्रशासनको मिलीभगतमा
हजुर हजुर
जो एकजना पूर्व डिएसपीले त बोल्नुभएकै छ, यसरी सेटिङ हुन्छ 2-2.5 लाखमा चाहिँ नि मान्छे पठाइन्छ भनेर भन्नुभएकै छ भने तिनीहरूलाई मात्रै आधार नमानेर समग्र अहिलेको वस्तुस्थिति हेर्दाखेरि जो 6-7 लाख चाहिँ भिजिट भिसामा बाहिर गए र पठाइयो भन्ने सवालमा चाहिँ यदि गृह प्रशासनसँग सेटिङ छैन भने त्यो सम्भव कसरी भयो?
हजुर।
होइन भने ती तीर्थ भट्टराई किन कारबाहीको भागीदार भए र उनकै माताहतमा नियुक्ति गर्नेको त्यहाँ पठाउने हाकिम पठाउने पात्रको ती दुवैलाई चाहिँ नि कानुनी दायरामा ल्याउनुपर्छ, उनी कानुनको भागीदार हुनुपर्छ।
तर हेर्नु सर, यो हेर्नु न, रातारातै गृह अख्तियारका प्रमुख डिआइजीलाई नै सरुवा गरियो, रानी पोखरी पठाइयो। जब सामाजिक सञ्जालमा आलोचना रातभरि आउन थाल्यो, भोलिपल्ट नै यो आइयो, फेरि उसलाई वापसै लिएर आइयो। यसले के देखिन्छ, यसको सिनारीले के देखिन्छ?
हो छ। अब त्यो यो फाइल नचलाऊ है भन्नको लागि फेरि पठाइयो, तर्साइयो, डराइयो र फेरि पनि लगेर त्यहीँ राखियो।
आफै भान्से भएको व्यक्तिले त अब यो लुकाउनको निम्ति जस्तै सीसीटिभी फुटेजहरू समाइएको छ भनेको छ, जस्तो रासपाले सीसीटिभीको कुरा गरिएको छ होइन, त्यसपछि आएर तपाईँको कागज प्रमाणपत्रहरूको कुरा गरिएको छ, भेटियो भनिरहेको छ होइन, उसलाई त अब चेतावनी दिएको अवस्था छ।
हजुर, एउटा कुरो के सुन्नुहोस् न, हजुर, एउटा कुरो के हो भने सीसीटिभीमा छेक्दैमा, सीसीटिभीमा लुकाउँदैमा देशभरि सीसीटिभी छन्, अब कहाँको कहाँ कति लुकाउने?
हजुर,
गृह मन्त्रालयको लुकाइएला गृह मन्त्रालय जाने बाटोको छ, अर्थ मन्त्रालयको लुकाइएला अर्थ मन्त्रालय जाने बाटोको छ, सिडिओ कार्यालयको लुकाइएला सिडिओ कार्यालय जाने बाटोको छ, श्रमको लुकाइएला श्रमको जाने बाटोको छ। खोज्न चाहनु पर्यो, गर्न चाहनु पर्यो, काहीँ लुकाएर काहीँ छेकेर छेकिँदैन, अपराधी बस्दैन, ढिलो र चाँडो मात्रै।
अहिलेको अवस्था हेर्दा छ नि सर, सडकदेखि सदनसम्म तातिरहेको अवस्था छ, निषेधित क्षेत्र तोडिरहेको अवस्था छ भने धेरैजना पक्राउ पर्ने अवस्था नै भइरहेको छ।
हजुर हजुर।
राज्यले आफ्नालाई चाहिँ काखा गरेर अरूलाई पाखा गर्ने प्रोग्राम अथवा अहिलेको यो राजनीतिक प्रतिशोध एकदमै जगजाहेर भइरहेको अवस्था छ। अहिलेको राज्यले किन सर यस्तो जनताको सुशासन, जनतालाई दिनुपर्ने डेलिभरीहरू दिन नसकेको अवस्था हो यो?
सबैभन्दा पहिला राजनीतिक वितृष्णा पैदा भयो, त्यसको कारण भनेको दलीय भागबन्डा र दलीय स्वार्थले नेताहरूमाथि उठ्न सकेनन्, दलीय स्वार्थभित्र रहँदाखेरिको परिस्थिति हो यो अहिलेको अविश्वास। त्यसैको परिणाम अहिले देश र जनता एक आपसमा चाहिँ विभाजित हुन बाध्य भयो।
र जो फरक मत राखेर हुँदै गरेको आन्दोलन जो राजावादीको भनेर अहिले नामाकरण गरिएको छ, यसलाई सबैभन्दा पहिला त असन्तुष्टि समूहको चाहिँ भिड गएर अहिले
हजुर हजुर।
राजा आऊ देश बचाऊ भन्ने सम्मको अवस्थामा पुग्ने स्थिति आयो। यो सबै दलभित्रको चाहिँ नि अविश्वास हो।
सर, अनि अहिलेको यो हेरिराख्दाखेरि चाहिँ राजावादीको आन्दोलनमा रविको क्रेज त्यस्तै गरेको छ। रविमाथि राजावादीहरूले पनि रविमाथि अन्याय भयो, न्यायालय बिकिसक्यो। अब ज्ञानेन्द्र साईले पनि भन्यो कि न्यायालय न्यायालय जस्तो रहेन, भागबटाको न्यायालय गर्दाखेरि न्याय पाएका छैनन्। जस्तै इट्टा भट्टामा गर्ने काङ्ग्रेसकै नेता हुनुहुन्छ होइन, उहाँले पनि यस्तो गर्दाखेरि पनि राज्यले आफ्नोलाई चाहिँ काखा गरिरहेको छ र अरूलाई पराईलाई चाहिँ पाखा गरिरहेको अवस्था छ।
हजुर
र गृहमन्त्रीले पनि सिधै प्रशासन, गृह प्रशासनले पनि जनतालाई रोडमा हिँडेको व्यक्तिहरूलाई चाहिँ प्रहरी प्रशासनले लगाउने यस्तो अवस्था देखियो भनेर आरोप लगाइरहेको छन्।
हजुर।
यो के सर, आरोप हो कि यो अवस्था यस्तो हो?
सबैभन्दा पहिला जस्तो अफ्ताब आलमको कुरा निक्ल्यो, अफ्ताब आलमलाई चाहिँ आम माफी गरियो, जसले जिम्दै इँटा भट्टामा हालेका फोटादेखि डकुमेन्टसम्म सार्वजनिक हुँदा उसलाई आम माफी हुन्छ। जो प्रत्यक्ष संलग्न भएकालाई ढलौटीमा रिहा हुन्छ, जो संलग्नै नभएर अरूले लिएको पैसा अवचलन गर्यो भन्दैमा चाहिँ उसलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखिन्छ। प्रतिशोधको राजनीतिक र अविश्वास अदालतमाथि यस कारणले पैदा भयो र यस कारणले अदालतमाथि चाहिँ विश्वास गर्ने वातावरण हुन सकेन, किनकि 62-63 को जनआन्दोलनले ल्याएको परिवर्तन र 73 को संविधानले जारी गरेको कानुनलाई टेकेर हेर्ने हो भने भागबण्डामा न्यायालय चाहिँ कोटामा चाहिँ पर्ने भएको कारणले कि त काङ्ग्रेस कि त एमाले कि त माओवादीका कोटाबाट गएका न्यायाधीशले कस्तो खालको फैसला गर्छन् भनेर जनताहरूले अविश्वास गर्नुपर्ने र अविश्वास गर्ने ठाउँ देखियो। जहाँ स्वतन्त्र न्यायपालिका भइदिएको भए, त्यहाँ कोटाको सिस्टम नरहिदिएको भए र नियुक्ति गर्ने ठाउँमा चाहिँ नि काङ्ग्रेस एमाले माओवादी नबस्दिएको भए यो स्थिति आउने थिएन।
यो वितृष्णा हेरिराख्दाखेरि सर अहिलेको अवस्था जस्तै अस्ति भर्खरै मात्र भिजिट भिजा प्रकरणमा यति धेरै गृहमन्त्रीको नाम आइरहेको अवस्था छ।
हजुर हजुर
यही गृहमन्त्री जसले रवि लामिछानेको सहकारीमा मुद्दा जुन चलिरहेको अवस्थामा यही गृहमन्त्रीले यदि तपाईँसँग नैतिकताको पाठ छ भने, नैतिकता छ भने कुनै पनि मन्त्रालय मन्त्री हुन् उसको नाम मुछिएको छ भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर माग गरिए।
हजुर
अनि रासपाले अब रासपाका जति पनि रासपा र राप्रपाका व्यक्तिहरूले जुन गृहमन्त्री हुनुहुन्छ रमेश लेखकमाथि छानबिन गर्नुपर्छ र भनेर संसद अवरुद्ध नै गरे अवस्था आयो।
हजुर।
त्यसकै सिनारियोमा केही समयपछि लेखकले अब पत्रकार सम्मेलन गर्नु भनेर रोस्टमबाट बोल्न नपाएपछि पत्रकार सम्मेलन गर्दै मेरो कुनै पनि ऊ छैन, मैले गरेकै छैन भनेर पत्रकार सामु आएर बोल्नै पर्ने अवस्था आयो। यसले के देख्छ सर, यसको निचोड के देखिएको अवस्था हो?
सबैभन्दा पहिला नैतिकताको पाठ सिकाउँदै गर्ने पात्रले नैतिकता आफूमाथि पनि हुनुपर्छ सबैभन्दा पहिला चाहिँ। र दोस्रो कुरा के हो भने गृह प्रशासनको मिलीभगतमा
हजुर हजुर
जो एकजना पूर्व डिएसपीले त बोल्नुभएकै छ, यसरी सेटिङ हुन्छ 2-2.5 लाखमा चाहिँ नि मान्छे पठाइन्छ भनेर भन्नुभएकै छ भने तिनीहरूलाई मात्रै आधार नमानेर समग्र अहिलेको वस्तुस्थिति हेर्दाखेरि जो 6-7 लाख चाहिँ भिजिट भिसामा बाहिर गए र पठाइयो भन्ने सवालमा चाहिँ यदि गृह प्रशासनसँग सेटिङ छैन भने त्यो सम्भव कसरी भयो?
हजुर
पर्यटन तथा संस्कृति मन्त्रालयसँग समन्वय छैन, त्यो सम्भव कसरी भयो? जब भिजिट भिसामा बाहिर गइसकेपछि र पठाइँदाखेरिका बिचमा लिएको पैसा जो 6 अर्ब 7 अर्बका कुरा बजार आएको छ नि, यो पैसाको बारेमा होइन भने ती तीर्थ भट्टराई किन कारबाहीको भागीदार भए र उनकै माताहतमा नियुक्ति गर्नेको त्यहाँ पठाउने हाकिम पठाउने पात्रको ती दुवैलाई चाहिँ नि कानुनी दायरामा ल्याउनुपर्छ, उनी कानुनको भागीदार हुनुपर्छ।
हजुर। तर हेर्नु सर, यो
रह्यो मसँग नैतिकता त्यो प्रश्न उठाउने नैतिक आधार छैन अथवा मैले भ्रष्टाचार गरेको कुनै आधार छैन भन्दा त रवि लामिछानेले भ्रष्टाचार गरेको आधार थियो त, सहकारी ठगेको आधार थियो त, सहकारी ठगी गरेको प्रमाण थियो त?
हजुर, थिएन। सहकारीमा त सरले पनि छुँदैन भनेका हुन् यी व्यक्तिहरूले।
हो। जो पटक पटक म के भन्दैछु भने सहकारीमा आबद्धता नभएको पात्र चाहिँ सहकारी ठग हुने, उसले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, जो गृह प्रशासनमा जो खुद आफै हुनुहुन्छ उहाँको कार्यकालमा अहिले अख्तियारले त्यहाँका हाकिमलाई कारबाहीको भागीदार बनायो। भागीदार बनाउँदाखेरि सेटिङमा गृह मन्त्रालयसम्म भागभन्डा हुन्छ भनेर बोलियो भनेपछि त्यहाँ त प्रमाण भयो त, त्यही हो त प्रमाण, त्योभन्दा अर्को प्रमाण के खोज्ने
हजुर, तर हेर्नु न, रातारातै गृह अख्तियारका प्रमुख डिआइजीलाई नै सरुवा गरियो, रानी पोखरी पठाइयो।
हो?
जब सामाजिक सञ्जालमा आलोचना रातभरि आउन थाले, भोलिपल्ट नै यो आइयो, फेरि उसलाई वापसै लिएर आइयो। यसले के देखिन्छ? यसको सिनारीले के देखिन्छ?
हो छ। अब त्यो यो फाइल नचलाऊ है भन्नको लागि फेरि पठाइयो, तर्साइयो, डराइयो र फेरि पनि लगेर त्यहीँ राखियो।
किन यस्तो गरिएको सर यो?
सबैभन्दा विधिको शासन भएन, यहाँ बलमिचाइको शासन भयो। जहाँ चाहिँ तानाशाह लाद्न खोजिन्छ त्यहाँ परिवर्तन हुने सम्भावना हुन्छ, परिवर्तनको बाटोहरू अघि बढ्छ।
हजुर
हिजो विकल्प
हजुर
पञ्चायतको विकल्पमा नानीमुइया दालहरू जस्ताले जितेका थिए।
हजुर
जुन बेला अस्ति मात्रै हामीसँग इतिहास टाढा जानु पर्दैन, बालेन शाहहरू स्वतन्त्र भएर जित्नु के थियो भन्दा काङ्ग्रेस एमाले माओवादीको वितृष्णा हो।
हजुर हजुर,
बालेनलाई चिनेका थिएनन् कसैले,
कसैले चिनेका थिएनन्,
हर्कलाई कसैले चिन्दैन थिए, त्यही गाउँका केही पात्र बाहेक हर्कलाई चिन्दैन थिए।
नामै त सुनेको छैन।
किन जिते त भन्दा विकल्प काङ्ग्रेस एमाले भित्रको वितृष्णाको विकल्प को थियो त भन्दा हर्क, बालेन र गोपी थिए।
हजुर
र अर्को दोस्रो चाहिँ रवि लामिछानेका 21 सांसद काङ्ग्रेस एमाले माओवादी भित्रको वितृष्णाको पराकाष्ठ हो।
हजुर
यही अवस्था रह्यो भने यही व्यवस्थामा यिनीहरूलाई त टर्च बालेर खोज्नुपर्छ, त्यो स्थिति आइसक्यो हो, आइसक्यो
हजुर, यिनीहरूलाई टर्च बालेर खोल्नु पर्ने अवस्था आयो, लालटिन बाल्नु पर्ने अवस्था आउला पहिलेको जस्तै।
भने के हो भने सबैभन्दा पहिला विकृति विसङ्गतिको पराकाष्ठ, जहाँ भ्रष्टाचार छ, जहाँ अन्याय छ, जहाँ अत्याचार छ, त्यसको पराकाष्ठ भनेको चाहिँ के हो त भन्दा अहिले जे भइरहेछ त्यो चाहिँ यो दुई दलीय गठबन्धन, दुई तिहाईको दम्बले देश र जनतालाई भड्खारोमा हाल्ने काम भइरहेछ।
हजुर,
जनतालाई दास बनाउन खोज्यौ भने एक दिन तिमीहरू आफै दास बन्नुपर्छ र तिमीहरूको इतिहासमा कालो दिन देखिनेछ, त्यो दिन नआओस्, त्यसका लागि चाहिँ तिमीहरू सचिन हतार भइसक्यो।
जस्तै रवि लामिछानेलाई केन्द्रित गरी अहिलेका लेखकजीले, गृहमन्त्रीजीले यदि गृहमन्त्रीकै पदमा रहिरह्यो भने यही अदालत, यही नियम, यही कानुनले के भने नि यदि रविलाई बाहिर राखियो भने उसले बाहिर के भन्छ नि उजुरीकर्तालाई जुन उसलाई चाहिँ लह बह लगाएर उसलाई चाहिँ के छ होइन भनेर लगाउँछन् भनेर भित्र राखेर उसले मेटाउँछ भनेर भित्र राख्नै गर्नुपर्छ भन्ने अवस्था यही गृहमन्त्री, यही प्रशासन यसैले सिकाइयो, गरियो।
हजुर हजुर हजुर
तर अहिले हेर्दाखेरि जस्तै डिआइजीलाई सरुवा गरियो, आफै गृहमन्त्री हुनुहुन्छ होइन, गृहमन्त्री हुनुहुन्छ, अब उहाँले पनि त यसै आउला नि त, उहाँलाई पनि त यही समस्या आउला नि त।
हजुर, चलखेल त उहाँहरूले सुरु गर्नु भने हो, होइन, उहाँले त सुरु नै गरिसक्नुभयो।
अब जस्तै सीसीटीभी फुटेज बनाएको छ, रासपाले के भनेको अरे, रासपाका मन्त्रीहरूले के भन्नु भने, सांसदहरूले के भन्नु भने उनीहरूले चाहिँ अब यो सीसीटीभी फुटेजहरू जुन मोबाइलहरू लगेको छ, अख्तियारमा लगेको छ, अब आफै प्रशासनमा आफै पन्यौ, आफ्नै हातमा डाडो आफै हातमा पन्यौ भएपछि यसमा चाहिँ गर्नलाई गाह्रो हुन्छ भनेको कारणले गर्दाखेरि यसमा समस्या आउन सक्छ भनेर चाहिँ रासपाले के रहेछ भने संसद भवन अवरुद्ध गरे।
हजुर हजुर,
अनि त्यसपछि आएर के गर्यो भने 77 जिल्लामा अहिले के गरेको छन् भने भिजिट भिजा जानेहरूले चाहिँ सिधै रासपासँग केन्द्रित भएर गरिनुपर्छ र 77 ठाउँबाट मुद्दा लगाउनु पर्छ अहिलेको गृहमन्त्रीले भनिरहेको अवस्था छ।
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने गृह प्रशासनमा जसले चलखेल गरिरहेको छ, जुन सेटिङमा चाहिँ नि भिजिट भिसामा बाहिर गइरहेछन्, त्यसका जड र जरैसम्म जानका लागि 77 जिल्लाका जिम्मेवार पर्सनहरू र जो जो जहाँबाट भिजिट भिसामा गएका छन् तिनीहरूलाई उपस्थिति गराएर, छानबिन गराएर 77 जिल्लाबाट चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसमा गृहमन्त्री परुन् या त ती एयरपोर्टका चाहिँ हाकिम भट्टराई परुन् या त उनीहरूका चाहिँ नातावाद कृपावादका चाहिँ अरू भ्रष्ट परुन्, यिनीहरूको जरो किलै सबै चाहिँ कारबाहीको भागीदार हुनुपर्छ
सर 77 जिल्लाबाट मुद्दा हाल्नुपर्छ सर। जस्तो रविलाई त 5 ठाउँमा हेर्नुहोस्, 5 ठाउँबाट त यिनीहरू हाल्यो नि त,
पर्छ त। सुन्नुहोस् न, यस्तो हो, रविलाई त मुद्दै हाल्नु नपर्नेलाई त 5 ठाउँमा हाले, यिनीहरूको त 6 लाख मान्छे चाहिँ बाहिरिएको छ।
12 लाख त देखिएको छ आँकडा अनुसार त।
6 लाख बाहिरिएका मान्छेहरूको पैसा खानेहरूलाई चाहिँ कठालोमा समातेर ल्याएर कारागार हाल्नुपर्छ।
यिनीहरूलाई सक्ला त नि। अहिलेको यो अहिले त आफ्नै आफ्नै प्रशासन छ, परराष्ट्र मन्त्री।
ठिक छ, यो सरकारले सकेन, यो सरकारले गरेन भने, यो सरकारले सकेन गरेन भने आउने सरकारले गर्छ। अपराधी जति लुकाउन खोजे पनि लुक्दैन। धेरै वर्षदेखिका अपराध गर्ने अपराधीहरू 12 वर्षमा चाहिँ नि पाप धुरीबाट कलम कराउँछ भने जस्तो इँटा भट्टामा जिउँदै मान्छे हाल्ने छ नि, अहिले त मस्तिष्क घात भएर बसेको छ अरे।
हजुर हजुर,
यो कलियुग हो, पाप त तत्कालै कराउँछ अहिले।
आफैले हेर्नु त आफैले बरबराए भनिरहेको छ, आफैले उ गरेको आफैले बरबराए भनिएको अवस्था छ।
हो, त्यस कारणले के भने अन्याय अत्याचार जसले गर्छ त्यसका दिन सकियो।
हेर्नुहोस् त अब तीर्थराज भट्टराई हुँदाखेरि लगभग हेर्नु त मेल गरेर मेल फिमेल गरेर त 20,650 जनालाई त यही गृहमन्त्रीकै पालामा पठाइएको रहेछ त।
ठिक छ, त्यही 20,000को मात्रै यिनलाई पारौँ न त, अरू बाँकी को हो खोजौँला नि फेरि।
20,000मा त के 77 जिल्लाबाटै पर्ने भयो त यहाँ।
हो, ठिक छ त, 20,000को भागीदार गृहमन्त्री हुनु पर्यो।
हजुर,
कुन कुन जिल्लाबाट चाहिँ नि गएका छन् भिजिट भिसामा, त्यही त्यही जिल्लाबाट मुद्दा चलाउनु पर्यो।
ए 77 जिल्ला घुमाउने अब गृहमन्त्रीले?
होइन, परेन, 60 भए 60, 77 भए 77,
ए 60देखि 77मा घुमाउनु पर्ने अवस्था हो।
जहाँ हो त्यहाँ घुम्नु पर्यो नि।
तर किन घुमाउनु पर्यो सर?
यिनका कार्यकालमा यिनले चाहिँ भिजिट भिसा सिफारिस गरेर चाहिँ नि कमिसन खाएको भनिसकेपछि त पर्यो त।
अल्पत्र कति परेका होलान्, तिनीहरू त जोडिनु पर्यो।
हो, तिनलाई उद्धार गर्नु पर्यो, तिनको भएको क्षतिपूर्ति फिर्ता गर्नु पर्यो।
हजुर
क्षतिपूर्ति मात्रै भएन, त्यहाँ चाहिँ दण्ड जरिवाना चाहियो।
हजुर,
त्यस कारणले अपराधको पराकाष्ठ भइसकेपछि के हुन्छ भने कानुनी दायरामा आउनुपर्छ।
तर आफै आफै त भान्से छन् नि त यिनीहरू, आफै भान्से छन्।
हजुर
आफै भान्से भएको व्यक्तिले त अब यो लुकाउनको निम्ति जस्तै सीसीटीभी फुटेजहरू समाइएको छ भनेको छ, जस्तो रासपाले सीसीटीभीको कुरा गरिएको छ होइन, त्यसपछि आएर तपाईँको कागज प्रमाणपत्रहरूको कुरा गरिएको छ, भेटियो भनिरहेको छ होइन, उसलाई त अब चेतावनी दिएको अवस्था छ।
हजुर, एउटा कुरो के सुन्नुहोस् न, हजुर, एउटा कुरो के हो भने सीसीटीभीमा छेक्दैमा, सीसीटीभीमा लुकाउँदैमा देशभरि सीसीटीभी छन्। अब कहाँको कहाँ कति लुकाउने?
हजुर,
गृह मन्त्रालयको लुकाइएला गृह मन्त्रालय जाने बाटोको छ, अर्थ मन्त्रालयको लुकाइएला अर्थ मन्त्रालय जाने बाटोको छ, सिडिओ कार्यालयको लुकाइएला सिडिओ कार्यालय जाने बाटोको छ, श्रमको लुकाइएला श्रमको जाने बाटोको छ। खोज्न चाहनु पर्यो, गर्न चाहनु पर्यो, काहीँ लुकाएर काहीँ छेकेर छेकिँदैन, अपराधी बस्दैन, ढिलो र चाँडो मात्रै।
तर अहिलेको यो सरकारले देखाइरहेको अवस्था देख्दाखेरि रवि लामिछानेप्रति चाहिँ सरकार एकदम चुस्त तरिकाले लागिरहेको छ, चुस्त तरिकाले रविलाई मात्र केन्द्रित गरिरहेको छ, सहकारीको ठगै रवि नै हुन् भनेर अब त्रुटि भएको ठाउँमा नै फैसला लेखिदियो होइन, यस्तो अवस्था देखिरहेको छ।
हजुर हजुर
रविको केसमा मात्रै यस्तो किन भइरहेको छ, किन सरकार लागिरहेको छ भन्ने चाहिँ यो जनमानसमा चाहिँ एउटा मानस पटलमा नै असर परिएको अवस्था छ नि त।
हजुर, सबैभन्दा पहिला रवि लामिछाने वैकल्पिक पात्र हुन् कि रवि लामिछानेलाई सिद्ध्याउनको लागि अहिले काङ्ग्रेस एमाले भित्रका दुईटै खेमाका
यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले? हजुर हजुर,
नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरू लागेका छन्। यस कारणले यदि रविलाई बेलैमा ट्र्याकमा ल्याउन सकेन भने, रविलाई बेलैमा चाहिँ सिद्ध्याउन सकेन भने रविले यिनीहरूलाई सिद्ध्याउँछ भन्ने कुरो काङ्ग्रेस र एमाले राम्रोसँग बुझेका छन्।
तर जनताले त हेर्नु, जनताको अदालतमा त रवि is the brand, न त रवि is the brand भनिरहेका छन्।
हो,
रवि स्याल होइन, बाघै हुन्, बाघै हुन्, एउटा हिम्मतिलो आँटिलो छोरो हो भनिरहेको नि त फेरि।
सुन्नुहोस् न, अब हजुर, अब राम्रो पक्ष के हो भने रवि एकपछि अर्को हुँदै धेरै रवि जन्मी,
हजुर
रवि एकपछि अर्को धेरै रविका क्याडरहरू जन्मे। अब त देश घन्टीमय बन्यो, स्वतन्त्रमय बन्यो र आम नागरिकको मन मनमा जनजनमा के बस्या छ त भन्दा रवि निर्दोषलाई दोषी करार गर्न खोज्दै गर्दा सरकार आफै बदनियत भयो, त्यो कुरो त ढुक्क छ।
हजुर,
त्यसको आधार र प्रमाण प्रशस्त कहाँ छन् त भने चन्द्र भण्डारी छन्, सुनिल शर्मा छन्।
चन्द्र भण्डारी छन्। हजुर,
सहकारीबाट प्रत्यक्ष काहीँ पनि संलग्न नभएको दस्तावेज मैले सार्वजनिक गर्ने भन्ने संसदीय छानबिन समितिका सभापति सूर्य थापा छन्।
उनीहरू त पछि त ठगै हुनु भने नि, स्याल हुइया हुने भने त।
त्यो हामीले त्यो पछाडि सुन्नु, त्यो पछाडि के भन्यो भन्ने कुरो भएन। सरकारले केमा लाद्यो अथवा चाहिँ पार्टीले केमा लाद्यो भन्ने कुरो नगर्नुहोस् न। तपाईँलाई दिएको सार्वजनिक दस्तावेजमा के छ? रवि प्रत्यक्ष सहकारीमा संलग्न छैनन् भनेको छ कि छैन? त्यसलाई आधार मान्नुहोस् न।
तर हेर्नु त, सर्वोच्चले निकालेको 9वटामा त के लेखिएको छ भने हेर्नु त, फैसला गरिएको त्यो गरिराखेरि रविले लास्टमा के छ, रविले सहकारीको स्वेट सेयर लिनको निम्ति 15% सहकारीबाट लोन लिएको रहेछ भनेर निकालिएको अवस्था छ।
हिजो बेलुका भात के खाएँ, अहिले बिहान उठेर सिद्धियो। हो, लास्टमा हेर्नुहोस्, हो त्यो मात्रै नभएर त्योभन्दा माथि हो र होइन भन्ने पनि त भन्न सकिँदैन भनेको छ नि त। हेर्नुभएको छ छैन?
त्यो त देखिएको अवस्था छ।
दोषी हो भनेर करार गर्न पनि सकिँदैन, होइन भन्न पनि सकिँदैन पनि त भनेको छ नि त।
जे कुरामा थाहा भएन थाहा भएन भनेर भनिएको अवस्था छ। किन यस्तो भइरहेको छ?
एउटा कुरो के हो भने रवि लामिछानेलाई दोषी करार गर्ने आधार नभएका कारणले न मुद्दा फैसला हुन सकेन भन्ने कुरो त पुष्टि भयो त त्यहाँ।
हजुर
त्यस कारणले रवि सहकारीका संलग्न नभएका कारणले, सहकारीका सञ्चालक नभएका कारणले सहकारीबाट लोन लिएका पनि छैनन् र त्यहाँ कर्मचारी पनि नभएका कारणले रवि लामिछाने निर्दोष थिए, निर्दोष छन्, निर्दोष हुन्छन्। रह्यो कसैले प्रतिशोध साध्दैमा, कसैले अपराध करार गर्न खोज्दैमा अपराध ठहरिँदैन।
हजुर।
जीवन्त मुद्दा चल्ने चिज हुन्। विश्वास नलाग्दा भोलि सर्वोच्चमा पनि त्योभन्दा माथिल्लो निकाय हुन्छ, सर्वोच्चको पनि संयुक्त इजलास हुन्छ, त्यहाँ गएर पनि मुद्दा चल्छ। त्यस कारणले आत्तिनु पर्दैन। र रविलाई फसाएर सिद्ध्याउँदैमा अब रासपा सिद्धियो अथवा चाहिँ नि वैकल्पिक शक्ति सिद्धियो भन्नु पर्दैन। जस्तो वैकल्पिक शक्ति जन्मिसक्यो, यो बढ्छ, अगाडि बढ्छ, यिनीहरूलाई अब सिद्ध्याउँछ।
तर रासपालाई त विश्वासघातका पात्र रवि लामिछाने हुन्। विश्वासघात गरेर रविले सोझो जनताहरूलाई त्यो बिचैमा छाडिदियो, बिचैमा लत्यायो, यो पनि त मान्छे ठगिरहेछ भनेर त हेर्नु त जनमानसमा पुर्याइदियो नि त नि यो।
त्यो त यसो, त्यो त छैन, परेको छैन। यो एउटा कुरो बुझ्नुपर्ने कुरा के हो भने आज पनि रवि लामिछानेसँग जोडिएका संयुक्त चाहिँ डकुमेन्टहरू तपाईँले खोज्नुभयो, हेर्नुभयो भने के पाउनुहुन्छ त भन्दा समग्रमा रवि लामिछानेको कमजोरी भन्दा पनि रवि लामिछाने अन्यायमा परेको र सरकारको कमजोरी भनेर व्याख्या गर्ने मान्छेहरू पर्याप्त पाउनुहुन्छ।
हजुर,
80, 85, 86 वर्षका बुढाहरू मेरो भत्ता लगेर सरकारलाई देऊ, रविलाई छोडिदेऊ भन्छ। हिजो अस्ति त एउटा सामाजिक सञ्जालमा एउटा बुढा बोल्दै थियो, यो पैसा लगेर मेरो भत्ता लगेर देऊ देऊ, कम्तीमा रविलाई त छोडिदिन्छ भन्दै थियो कि।
केपीलाई देऊ भनिरहेको थिएँ
हेर्नुहोस् त, भनेपछि रविलाई छुटाउनको लागि पैसा तिर्नुपर्छ भने मेरो भत्ता देऊ भन्नु भनेको
मान्छेले। हेर्नुहोस् त, जग्गाका लाल पूर्जा लिएर आएका छन्, अझसम्म कुनै नेतालाई त्यति गर्न सकेका छैनन्।
लिएर बस हो।
जे जहाँ जहाँ चाहिँ नेतालाई मुर्दाबादको नारा लाउँछ, त्यसै भ्रष्टाचारी, भाइमारा दाइमारा त यो बलात्कारी भनेर लाग्छ फेरि।
एउटै कुरो के हो भने रवि लामिछाने रवि लामिछाने भनिरहनु भन्दा पनि रवि लामिछाने ती पात्र हुन् जसले आम नागरिकको दुःख पीडामा मलम लगाएका थिए। उनलाई सिद्ध्याउनको लागि जुन खालको खेल खेलिएको छ त्यस कारणले रवि लामिछाने एक दिन नितान्त जनताका हुन्, जनताको सामु उनी ठाडो शिर गरेर उपस्थित हुनेछन् र रविले न्याय पाउनको लागि यो अवस्था सुध्रिएपछि सिधै पाउँछन्, सुध्रिएनन् भने भोलि एउटा यस्तो माहौल आउँछ यिनीहरूले नचाहँदाखेरि पनि रवि छोड्नुपर्ने माहौल आउँछ।
तर रासपा सकियो भनिरहेका छन्। हेर्नु त, सामाजिक सञ्जालमा त रासपा सकियो, रवि सकियो।
कहाँ सकिन्छ?
अब त यो जस्तै अब केपी शर्मा ओलीले के भन्नु भने एउटा स्याल हुइयाँ आएका थिए, स्याल हुइयाँको बथान आएका थिए, अनि हुइँ गरेर आएको थियो, निलो पोखरीमा पुग्यो, त्यसपछि आएर निक्लिँदाखेरि त पुरै स्याल भन्थ्यो, बाघ भनेर निक्ल्यो, निक्लेर एक लपेटा हानेको अहिले गएर थन्कियो भनेर भनिरहेका छन् भने अब
हो, यति कुरो के हो भने निलो भनेको क्रान्ति,
हजुर
श्रीकृष्ण भगवानले भन्नुभएको क्रान्ति एक्लैबाट सुरु हुन्छ,
हजुर, भनेपछि क्रान्ति रविबाट सुरु भइसक्यो।
क्रान्ति रविबाट सुरु भयो।
हजुर
रविले जतिखेर सामाजिक सञ्जालबाट सुरु गर्दाखेरि रविका पछाडि को थियो थाहा छैन, तर रवि एक्लै थियो नि त।
एक्लै थिए।
हो, रवि जब सुरु भइसक्यो बजारमा सबैका पछाडि चाहिँ रवि पुग्न सफल भयो नि, त्यस कारणले रविका पछाडि सबै पुग्न सफल भए। त्यस रवि त्यसपछि धेरै रवि जन्मी।
हजुर।
अहिले क्रान्तिकारीका पनि निलो क्रान्तिको चाहिँ अगुवा रविले गरे पनि हजार रवि चाहिँ अरू जन्मिएका छन्। त्यस कारणले पर्याप्त रवि छन्, रविको सञ्जाल छ, त्यो सञ्जालले रविलाई चाहिँ नि प्लस गराउँछ, माइनस हुँदैन।
तर हेर्नु त रविका निम्ति जति पनि जनताहरू देश विदेशमा पुरै रवि रवि जयगण्ठी रवि रविले गर्छ भन्ने आशा लागिरहेको थियो।
हजुर,
अब रविलाई पनि बिचैमा निमाटेर फालिदिए। अब रविको पनि क्रेज सक्यो, अब कसैले गर्न सक्दैनन्। जुन 35-40 वर्ष राज गरेका थिए अब यिनीहरूले नै राज गर्ने भए। अब रविलाई यिनीहरूले थुनेर रविको करियर सकाइदिए र रासपा नै सकिने अवस्था पुग्यो भनेर पनि भनिरहेका छन् नि त फेरि।
एउटा कुरो चाहिँ के हो भने रवि सकियो भने पनि घन्टी सकिँदैन।
हजुर
घन्टी नसकिनु भनेका यिनीहरू सकिनु।
हजुर
अहिले रविको उमेर कति भयो? 40, 45, 50 मुनि।
त्यस्तै।
रविको अब 30 वर्ष, अहिलेका नेताहरूको जतिको मात्रै राजनीति गर्ने भने अब 30 वर्ष राजनीति गर्न सक्छन्। त्यस कारणले अबको 30 वर्ष राजनीति गर्नेमा रवि त दुई चरण मात्रै नेता बन्ने लक्ष्यका साथ छन् नि त।
हजुर
यिनीहरूका जस्ता 20 वर्ष चाहिँ नि राजनीतिमा चाहिँ नि पद चाहिन्छ, लुट्नु पाउनुपर्छ भन्ने होइन नि त।
हजुर।
दुई चरण राजनीति गर्ने तयारीका साथ भएका कारणले रविले राम्रो गर्छन्, रविको दिन राम्रो हुन्छ, रवि प्लस हुन्छन्, यो कुरामा ढुक्क हुनु।
तर तपाईँको दृष्टिकोणमा हेरिदिइराख्दाखेरि सर र अहिलेका जुन जति पनि अब केसहरू हेरिरहन्छौँ नि हामीले होइन, अदालतले गरिने केसहरूमा चाहिँ अदालतले नै त्रुटि गरियो भन्छ, तर यसमा अदालतले बोल्न पाइँदैन, न्यायाधीशमाथि बोल्न पाइँदैन भनेर दबाब त लगाइदिइसकेको छ होइन।
हजुर हजुर हजुर
न्यायाधीशप्रति या अदालतप्रति चाहिँ स्वच्छ आलोचना पनि गर्न नपाइने भनेर भनिसकेपछि अब साधारणतया स्वच्छ तरिकाले हेर्दाखेरि अदालतमा तपाईँले भने जस्तो बैशाखी टेकेर पुगेका अदालतको कोटामा पुगेको राजनीति जबसम्म चेन्ज हुँदैन अदालत पनि अदालत जस्तो रहँदैन, न्याय पनि न्यायमूर्ति जस्तो रहँदैन भनेर चाहिँ योभन्दा अगाडिका जुन जेल जाने पूर्व गृहमन्त्री रवि लामिछानेले भनेका थिए।
हजुर।
अब यही काङ्ग्रेसका महामन्त्री गगन थापाले नै भन्नुभएको छ, उहाँहरू अहिले जुन उहाँहरूकै सरकारमा छ उहाँहरूले पुग्दाखेरि अदालत त्यस्तो सेटिङमा चल्दैन, अदालत त्यस्तो गरिँदैन भनिएको छ र चेयरम्यानदेखि लिएर सबै काङ्ग्रेसका भएको कारणले गर्दा सेटिङमा चलेको रविमाथि चाहिँ प्रतिशोधै गरियो भनेर भनिरहेको छ। तपाईँले हेरिरहँदा पञ्चायतकालदेखि अहिलेसम्मको यो स्थिति वस्तुस्थिति हेर्दाखेरि राणाकालीन शासनमा भन्दा पनि अहिलेको अवस्था र अहिलेको राजनीति चाहिँ त्यति दहनीय अवस्थामा पुगेको अवस्था हो यो?
सबैभन्दा पहिला 62-63 को जनआन्दोलनबाट आएको यो परिवर्तन जो साङ्गठनिक रूपमा चाहिँ भ्रष्टाचारमा लिप्त भयो, भ्रष्टाचारमा व्याप्त भयो र भ्रष्टाचारीहरूको चाहिँ एउटा चङ्गुलमा या त सरकार फस्यो या त लोभी पापीहरूको चाहिँ एउटा पराकाष्ठ त्यो जुन टिम फस्यो।
हजुर
यसको सुरुवात भनेको चाहिँ जहाँ भागभन्डामा त 9 महिना म 9 महिना अर्को 9 महिना भनेर 9-9 महिनामा चाहिँ नि प्रधानमन्त्री बाँडेर खाए नि, त्यहाँबाट सुरु भएको यो दलीय भागभन्डा, अदालतमा भागभन्डा, यी अस्ति मात्रै हामीले देखेका छौँ त।
हजुर हजुर।
एउटाले अर्थ मन्त्रालय भाग लगायो, अर्काले योजना आयोग भाग लगायो, अर्काले चाहिँ नि
गृह मन्त्रालय भाग लगायो होइन?
ऊ चाहिँ राष्ट्र बैङ्क भाग लगायो, गभर्नर।
हजुर
यसरी भागभन्डामा चल्दै गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने काङ्ग्रेस एमाले माओवादीका चाहिँ नि न्यायाधीशहरू नियुक्ति भएका छन्। जबसम्म पार्टीका न्यायाधीश नियुक्ति हुन्जेलसम्म आम नागरिकले न्याय पाउँदैनन् भन्ने कुरामा ढुक्क छ। अब सुन्नु,
पाए त सर, न्यायालय र अफ्ताब आलम जस्तो व्यक्तिले न्याय पाइरहेको अवस्था छ हेर्नुहोस् त।
अपराधीले पाउँछन्, नातावाद कृपावादले पाउँछ, तर जो निर्दोष मान्छेहरू दोषी करार भएका छन् ती पात्र हुन् रवि लामिछाने
भनेपछि अफ्ताब आलम भन्दा नि गइ गुज्रेको चाहिँ रवि लामिछाने रहेछन् होइन त?
रहेछन् उनीहरूको नजरमा। तर आम नागरिकको नजरमा रवि लामिछाने ठिक छन्, राम्रो छन्, यिनका दिन आउँछ, यिनी छोड्छन्।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।